सबैजनालाई नमस्ते। तपाईहरुलाई गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सधैँझैँ नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सैन्य लिखित परीक्षाको तयारी गर्ने क्रममा आज पनि तपाईहरु समक्ष 10 प्रश्न 4 विकल्पको प्रस्तुति लिएर तेस्रो पटक उपस्थित भइसकेको छु। यो 10 प्रश्न 4 विकल्पको मुख्य उद्देश्य भनेको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सैन्य लिखित परीक्षामा लोक सेवा आयोगले 100 पूर्णाङ्कको परीक्षा लिने गर्दछ। त्यही 100 पूर्णाङ्कको परीक्षामा सामान्य ज्ञानबाट 25 पूर्णाङ्कको प्रश्नपत्र आउने गर्दछ। त्यही सामान्य ज्ञानमा पनि लोक सेवा आयोगले आफ्नो पाठ्यक्रम अनुसार विभिन्न क्राइटेरिया, मापदण्डहरू समावेश गरेर प्रश्नपत्रहरू तयार गर्दछ। यही मापदण्डलाई मध्यनजर गरी मैले पनि तपाईहरू समक्ष 10 प्रश्न 4 विकल्पको प्रश्नहरू बनाउँदाखेरि त्यसैको अधीनमा रहेर बनाउने गर्दछु। 10 प्रश्न 4 विकल्पको प्रत्येकको 4वटा विकल्पहरू हुने गर्दछ। ती 4 विकल्प मध्ये तपाईले सही विकल्प छान्नुपर्ने हुन्छ, जसले गर्दा तपाईले नियमित रूपमा यो 10 प्रश्न 4 विकल्पको प्रस्तुति हेर्दै लानुभयो भने तपाईलाई परीक्षा दिनका लागि एकदमै सहज हुनेछ। त्यसैले तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाई समक्ष मैले सब्स्क्राइब गरिदिन अनुरोध गर्दछु। अब हामी ढिलो नगरिकन आजको पहिलो प्रश्नतर्फ अगाडि बढौँ। आज तपाईको लागि 10 प्रश्न 4 विकल्पको पहिलो प्रश्न यस प्रकार रहेको छ। नेपाली सेनाको फलोर्समा भर्ना हुन पाउने उमेर कति हो? क 18 वर्ष पुरा भएको, 22 वर्ष ननागेको। ख 18 वर्ष पुरा भएको, 24 वर्ष ननागेको। ग 18 वर्ष पुरा भएको, 25 वर्ष ननागेको। घ 18 वर्ष पुरा भएको, 26 वर्ष ननागेको। आजको पहिलो प्रश्नको सही उत्तर छ घ 18 वर्ष पुरा भएर 26 वर्ष ननागेको। 10 प्रश्न 4 विकल्पको दोस्रो प्रश्न यस प्रकार रहेको छ। नेपालको पूर्व पश्चिम लम्बाइ कति हो? क 885 किमी, ख 193 किमी, ग 1126 किमी, घ 886 किमी। दोस्रो प्रश्नको सही उत्तर छ क 885 किमी। 10 प्रश्न 4 विकल्पको तेस्रो प्रश्न यस प्रकार रहेको छ। भूतकाल कति प्रकारको हुन्छ? क 3 प्रकार, ख 4 प्रकार, ग 5 प्रकार, घ 6 प्रकार। तेस्रो प्रश्नको सही उत्तर छ ग 5 प्रकार। 10 प्रश्न 4 विकल्पको चौथो प्रश्न यस प्रकार रहेको छ। आँसुको विपरीतार्थक शब्द कुन हो? क हाँसो, ख रोदन, ग करुणा, घ सुख। चौथो प्रश्नको सही उत्तर छ क हाँसो। 10 प्रश्न 4 विकल्पको पाँचौं प्रश्न यस प्रकार रहेको छ। सानो ब्राकेटभित्र 3 - 1 4 डिभाइड 4 को सही उत्तर कुन हो? क 1, ख 2, ग 4, घ 8। पाँचौं प्रश्नको सही उत्तर छ ख 2। 10 प्रश्न 4 विकल्पको छैटौं प्रश्न यस प्रकार रहेको छ। Ramchandra dot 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 his mother tongue. A speak, B spoken, C speaking, D speaks. आजको छैटौं प्रश्नको सही एन्सर छ डी V5 speaks. 10 प्रश्न 4 विकल्पको सातौं प्रश्न यस प्रकार रहेको छ। Kathmandu is dot dot capital of Nepal. A a, B N, C the, D on of the city. आजको सातौं प्रश्नको सही एन्सर छ सी the. 10 प्रश्न 4 विकल्पको आठौं प्रश्न यस प्रकार रहेको छ। नेपाली सेना कुन मन्त्रालय अन्तर्गत पर्दछ? क गृह मन्त्रालय, ख रक्षा मन्त्रालय, ग अर्थ मन्त्रालय, घ प्रधानमन्त्रीको कार्यालय। आठौं प्रश्नको सही उत्तर रहेको छ ख रक्षा मन्त्रालय। 10 प्रश्न 4 विकल्पको नौौं प्रश्न यस प्रकार रहेको छ। रोहितले एउटा किताब रु 150 मा बेच्दा रु 50 घाटा हुन्छ। उसले कतिमा बेच्दा रु 50 नाफा हुन्छ? क रु 150, ख रु 200, ग रु 250, घ रु 300। नौौं प्रश्नको सही उत्तर रहेको छ ग रु 250। 10 प्रश्न 4 विकल्पको आजको अन्तिम प्रश्न ताकि दशौं प्रश्न यस प्रकार रहेको छ। कुममा 3 तारा लगाएको प्रहरी कुन दर्जा हो? क प्रहरी सहायक निरीक्षक, ख प्रहरी नायब निरीक्षक, ग प्रहरी वरिष्ठ नायब निरीक्षक, घ प्रहरी निरीक्षक। आजको दशौं प्रश्न कुममा 3 तारा लगाएको प्रहरी कुन दर्जा हो भन्दाखेरि यसको सही उत्तर रहेको छ ग प्रहरी वरिष्ठ नायब निरीक्षक। अहिलेसम्म तपाईले 10 प्रश्न 4 विकल्पको प्रस्तुतिलाई हेरेर सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो भिडियोलाई हेरिसकेपछि तपाईलाई कस्तो लागेको छ त? तपाईको मनमा लागेको कुरा कमेन्ट बक्समा जस्ताको तस्तै लेखिदिनु होला। र तपाईले अहिलेसम्म पनि मेरो भिडियोलाई हेरिरहँदाखेरि गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तपाईसँग म विनम्र अनुरोध गर्दछु, तपाईले एक सब्स्क्राइब गरिदिनु होला। र यो भिडियोलाई राम्रो लागेमा तपाईको आफन्तजन समक्ष सेयर गरिदिनु होला भन्दै यस्तै फेरि प्रस्तुतिका साथ तपाई समक्ष आउने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।